काफी चाहिँ फिल्मको जब एना र म भेट्छौँ तब चाहिँ जब हाम्रो केमिस्ट्री सुरु हुन्छ, त्यति बेला चाहिँ हाम्रो तिमी बाई काफी चाहिँ सुरु हुन्छ मुभीमा। सो यो चाहिँ मुभी सङ हो है।
आनाजी,
हजुर।
राम्रो छ, बधाई छ।
Thank you, thank you.
के जस्तो इपी भएर अब फिल्म आउँदैछ होइन, आफ्नै फिल्म, आफ्नै हिरोइन, आफ्नै प्रड्युसर होइन, के चिज चाहिँ अब करेक्सन गर्न मन लाग्छ क्या?
हजुर। हजुर।
अब नेक्स्ट अर्को प्रड्युसरसँग भोलि काम गर्नु पऱ्यो भने के कुरा सिकायो क्या तपाईँले प्रड्युसर भइसकेपछि?
I think as an executive producer, एउटा कुरा मैले के सिकेँ भने प्रि प्रडक्सनमा चाहिँ अझै धेरै टाइम स्पेन्ड गर्नलाई, रस नगर्नलाई, किन I think हामी धेरै कुराहरू चाहिँ I think मैले पनि त्यो कुरा सिकेँ द्याट सुटको लागि चाहिँ, सुटको डेट पुग्नलाई चाहिँ हामी एकदमै हतार गर्छौँ अनि सुट गरिहाल्नुपर्छ, यो गरिहाल्नुपर्छ, but I think to take more time to plan things and execute it.
कहिलेकाहीँ कन्फ्लिक्ट सिर्जना हुन्छ नि विभिन्न कुराहरूले गरेर के, कलाकार र प्रड्युसर र डिरेक्टर बिच कहिलेकाहीँ फेसिलिटीको कुराहरू हुन्छ, कहिलेकाहीँ।
हजुर। हजुर। Executive producer. So basically, I was, you know, we were planning. It was not like more as an actor, I was demanding things to my producer. मैले हामी सँगै बसेर हामी डिसिसन लिन्थ्यौँ, अगाडि कुरा कसरी लग्ने, सबैजनालाई काम कसरी सजिलो हुन्छ, के गर्यो भने चाहिँ we all can be cooperative र काम कसरी सजिलो हुन्छ। I think म चाहिँ त्यो लेभलमा काम गरिरहेको थिएँ यो मुभीमा। सो त्यस्तो कन्फ्लिक्ट हुने कुराहरू त हुन्छ होला, तर